म त तरुण, म त तरुण लक्का जवान, तिमी अर्कैको चिया बगान।
मायाको बारीमा पिर्तीको फुल। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। टोइलेटमा घिसारेर लगेर सबले नुहाइदिएको थियो क्या। अनि मैले त्यति बेला भनेको थिएँ, तँलाई थाहा छ यो मेरो वाटर प्रुफ वाच हो नि भनेको थिएँ क्या।
अनि पानी गरे। रहर छ सँगै हुने तिमीसँग, अनि के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
Rose is red, don't do susu in your bed भने जस्तो।
वाह।
Bixby, do you know Anmol KC भनेर भन्नुपर्छ क्या त्यसलाई। अनि मेरो अब म नाम चाहिँ भन्दिनँ होइन, तर मेरो फर्स्ट गर्लफ्रेन्ड चाहिँ कुवामा अरू पनि भ्यागुता छन् भने जस्तो होइन, अरू पनि छन् नि त अप्सन्सहरू होइन।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीको यो अर्को नयाँ ब्रान्ड न्यू एपिसोडमा। तपाईँहरूको साथमा छु म सृष्टि र आज मसँग यो एपिसोड चाहिँ एकदमै स्पेसल हुनेवाला छ। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। र आज मसँग हुनुहुन्छ, म उहाँलाई के भन्नु, हार्ट थ्रब अफ the nation भनेर चिनाउँ कि सुपरस्टार भनेर चिनाउँ कि मेगा स्टार भनेर चिनाउँ, यो चाहिँ उहाँले नै भन्नुहुन्छ उहाँलाई कस्तो इन्ट्रोडक्सन मनपर्छ भनेर। अनमोलजी स्वागत छ यहाँलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम आराम। हजुर हजुर,
के म पनि एकदम ठिक छु। के भनेको मनपर्छ यहाँलाई? सुपरस्टार भनेको मनपर्छ कि मेगा स्टार भनेको कि अनमोल भनेकै मनपर्छ कि?
जस्ट अनमोल। हजुर, अनमोल मात्रै।
अनमोल मात्रै।
हजुर हजुर
त्यसो भए म अनमोलै भनेर बोलाउँछु। ओके, के छ त क्याप्टेनको एकदमै हुन्छ नि, अब 17 फागुन 17बाट रिलिज हुँदैछ, सबैले नोट गर्नु होला। क्याप्टेन लिएर आउँदै हुनुहुन्छ Anmol KC almost after 1 year है।
हजुर हजुर, अलमोस्ट 1 इयरै भयो। हजुर,
किन यत्रो ग्याप राख्नुभयो? फ्यान्सहरूले धेरै मिस गर्नुभयो, अनमोल कहिले आउँछ भनेर सबैजनाले पर्खाइमा हुन्थ्यो एकदमै होइन, किन यत्रो टाइम?
यो चाहिँ अब भनौँ न, राम्रो स्क्रिप्ट पनि भेटिएको थिएन। जहिले पनि राम्रो स्क्रिप्टमा अडियन्सहरूलाई मनपर्ने रुचाउने एउटा स्क्रिप्टको खोजीमै थिएँ। सो फाइनली यो वर्ष चाहिँ मैले दुईवटा स्क्रिप्ट पाएको छु। सो क्याप्टेन ए मेरो हजुर, यो वर्ष त्यही दुईवटा नै हो। सो त्यही चिज चाहिँ मेरो अडियन्सको लागि हुनेछ यो वर्षको लागि। हजुर,
ओके, अडियन्सको लागि फागुन 17मा क्याप्टेन लिएर आउँनुहुन्छ, तर अहिलेको लागि भने चाहिँ हामीले अनमोलजीको लागि एउटा सरप्राइज लिएर आएको छौँ सानो। अनमोलजीलाई चाहिँ भेट्ने भनेर धेरै टाइमदेखि हुन्छ नि, मलाई अनमोलजीको इन्टरभ्यू कहिले लिनुहुन्छ प्लिज भन्नु होला, हामी उहाँलाई हुन्छ नि भेट्न चाहन्छौँ, उहाँसँग फोटो खिच्न चाहन्छौँ भनेर धेरैजना फ्यान्सहरूले भन्नुभएको छ र धेरैजना नभए पनि आज हामीले 3-4 जना लिएर आएको छौँ। सो उहाँहरूसँग भेट्न रेडी हुनुहुन्छ होइन अनमोलजी?
Sure, why not, definitely. हजुर,
ओके, आज अनमोलजीलाई भेट्न भनेर आउनुभएको छ होइन, कस्तो लागिरहेछ उहाँलाई भेटे पछाडि?
एकदमै रमाइलो, खुसी लाग्यो।
एकदम खुसी लागिरहेछ।
खुसी लाग्यो। कस्तो हुनुहुँदो रहेछ त अनमोल केसी रियलमा?
राम्रो, क्युट एकदम।
प्रेममा, स्क्रिनमा होइन, मुभीमा हेर्दा ह्यान्डसम कि अहिले ह्यान्डसम?
thank you, thank you,
अहिले रियलमा।
thank you so much, thank you.
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
मनको
ढोकीमा महसुस गर तिम्रो छाया बनी तिम्रै वरपर छुने तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
Thank you so much. एकदम सानो भाइ पनि हुनुहुन्छ होइन, अनमोलकै फ्यान हो। अनमोलको के मनपर्छ एकदमै धेरै?
एक्टिङ।
एक्टिङ मनपर्छ। सबै मुभी हेर्नु भएको छ अनमोलको? हेर्नु भएको छैन? अब क्याप्टेन हेर्ने कि नहेर्ने?
हेर्ने।
हेर्ने। ओके, तपाईँलाई चाहिँ होइन अनमोलको सबै फिल्महरू हेर्नु भएको छ कि छैन?
छ।
हेर्नु भएको छ। उहाँलाई चाहिँ होइन कुन एक्ट्रेससँग चाहिँ एकदमै राम्रो सुहाउँछ जस्तो लाग्छ?
सम्राज्ञी।
सम्राज्ञीसँग। तपाईँलाई?
मलाई नि सम्राज्ञी नै हो।
हो। अनि के मनपर्छ अनमोलजीको एकदमै मनपर्ने? कसरी हुनुभयो उहाँको एकदम ठुलो फ्यान?
अनमोललाई चाहिँ मैले फर्स्ट टाइम भनेको साथी म तिम्रोको प्रमोसनमा देखाएको थिएँ, त्यहाँदेखि एकदमै मन परेको। अनि अनमोलको आँखा अनि स्माइल सबैभन्दा धेरै मनपर्छ।
तारिफ। तपाईँहरूलाई चाहिँ अनमोलजीको के मनपर्छ एकदमै धेरै?
स्माइल बोली मनपर्छ सबभन्दा।
बोली मनपर्छ।
एन्ड
उहाँको कुन मुभी मनपर्छ?
मुभी सबै मनपर्छ।
सबै मनपर्छ।
अल
अब कस्तो कस्तो मुभी गर्दै हुन्थ्यो जस्तो लाग्छ उहाँले? एकदम हुन्छ नि रोमान्टिक भएर पनि गरिसक्नुभयो, एक्सन अवतारमा पनि देखिसक्नु भएको छ। अब आउने चाहिँ कस्तो मुभी गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँहरूको सुझाव हुन्छ नि एज अ फ्यान?
एक्सनवाला एकदम राम्रो।
एक्सनवाला हजुर।
एक्सनै।
अनि हरर।
हरर मुभी।
हरर मुभी?
भूत भएको हेर्न मन छ अनमोललाई?
म भूत कि भूत चाहिँ अरू नै?
अरू नै।
ए भूतलाई एकदम ढिसुङ ढिसुङ गर्नेवाला होला। Okay, thank you so much यहाँहरू आइदिनु भयो होइन। अब क्याप्टेन हेर्नुहुन्छ कि हेर्नु न? फागुन 17 गते आउँदैछ।
ए हेर्ने।
एकदम
अनि आफ्नो साथीहरूलाई भन्नुहुन्छ कि भन्नु न?
भन्ने।
साथीलाई सँगै छ।
भन्ने। सँगै हेर्न मन छ अनमोलसँगै?
सँगै हेर्नुहुन्छ।
Okay, thank you so much यहाँसम्म आइदिनु भयो। यहाँहरू सबैजना thank you so much भन्न चाहन्छु। र जाँदा जाँदै एउटा गीत गाइदिनु न, अर्को गीत क्याप्टेनको गीत थाहा छ कि छैन?
थाहा छ।
कर्ली कर्ली।
Okay, ready.
Curly curly कपाल तिम्रो चाउरी पर्या गाला, तिम्रो चाउरी पर्या गाला।
यसमा एक दुईवटा स्टेप जाओस् न त अनमोलजीको।
लाग्दा के हो तिम्रो चाला, के हो तिम्रो चाला, म त तरुण, म त तरुण, म त तरुण लक्का जवान, तिमी अर्कैको चिया बगान।
तिम्रो चाला के हो तिम्रो चाला, म त मरुनो, म त तरुनो, म त तरुनो
Thank you so much यहाँहरूलाई, thank you so much.
Thank you, welcome.
Thank you so much. ल सँगै group hug, group hug. I love you all so much. Thank you for thank you so much.
Okay, finally फ्यान्सहरूलाई बिदा गरिसक्नु भएको छ अनमोलजीले। कस्तो लाग्यो अनमोलजीलाई?
एकदमै खुसी लाग्यो हुन्छ नि, you guys made my day, thank you so much है। अनि त्यसपछि आफ्नो फ्यान्सहरूसँग इन्टरेक्ट गर्न पाउँदाखेरि यो चाहिँ नयाँ चिज लाग्यो क्या मलाई पनि हुन्छ नि। अब सेम क्वेसन एन्सर भन्दा पनि यो चाहिँ एकदमै thank you so much to entire team, एकदम राम्रो फिल भयो। हजुर हजुर,
ओके, हामीसँग जोइन गरिसक्नु भएको छ क्याप्टेनकै one of the actress Priyanka MB पनि हुन्छ, यहाँलाई पनि स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै।
क्याप्टेनको प्रमोसन एकदम चलिरहेछ होइन, कतिको हुन्छ नि एकदमै कहिलेकाहीँ त थाकेर घर जानुहुन्छ होला, बोल्दा बोल्दा दिक्क हुनुभएको छ कि छैन?
त्यस्तो भएको छैन, सबैले राम्रै रेस्पोन्स पाएको हुनाले एक्साइटेड छु अझै। हजुर।
एकदम राम्रो हेयरस्टाइल देखिरहेछ, आफै पाउनु भएको, Cute देखिराख्नु भएको छ।
हजुर, आफै गरेको। Thank you.
के भन्नुहुन्छ अनमोलजी, कस्तो छ हेयरस्टाइल?
एकदम एकदम कर्ली कर्ली टाइपको होइन, राम्रो छ, राम्रो देखिरहेको छ हजुर एकदम।
मलाई लाज लाग्यो।
अनमोलजीलाई चाहिँ म सोध्न चाहन्छु होइन, त्यही कन्टेक्समै कहिलेकाहीँ यस्तो एकदमै क्रेजी फ्यान्सहरूले अनमोललाई केसम्म गर्नुभएको छ होला?
हजुर डेफिनेटली फ्यान्सहरूको माया एकदमै राम्रो पाएको छु, तर भनौँ न अब क्रेजी फ्यान्सहरू भन्न पर्दाखेरि अब उहाँहरूले कोही कोहीले हात काट्नु भएको छ, कोही कोहीले मेरो ट्याटुहरू बनाउनु भएको छ होइन। सो यो सबै उहाँहरूको it's a different way of showing love भन्छु म। सबैजनालाई रेस्पेक्ट गर्छु यो चिजमा एन्ड भनौँ न आफूलाई एकदम ब्लेस्ड पनि ठान्छु यो चिजमा। हजुर
कसैले केही हुन्छ नि, कसैले अब यता I love you भनेर प्रपोजल राखेर हुन्छ नि, भन्या भनै गरेर हुन्छ नि, एकदम फलो गरेर त्यस्तो टाइपको हुनुहुन्छ कि हुनुहुन्न कोही फ्यानहरू?
एकदमै मेरो फ्यान्सहरू सबैजनाले हुन्छ नि मलाई भेटौँ भन्नुहुन्छ, तर सकभर अब कामको सिलसिलाले गर्दाखेरि मैले उहाँहरूलाई भेट्ने मौका पाएको थिइनँ। आज सर्टेन फ्यान्सहरूलाई भए पनि तपाईँहरूले भेटाइदिनु भयो and I feel very happy. हजुर।
रोज पनि लिएर बस्नु भएको छ होइन, यो रोज कसरी डिफाइन गर्नुहुन्छ? What is rose for you?
Rose is red, don't do सुसु इन your bed भने जस्तो होइन, डेफिनेटली होइन।
वाह।
रोज चाहिँ अब एकदमै जोक्स अपार्ट होइन, रोज चाहिँ I think it's love होइन, I think it's red.
एकदमै राम्रो डेफिनेसन।
अब रेड कलरले लभलाई डिफाइन गर्छ यसको स्मेलले होइन। I think it's definitely rose चाहिँ अब नेक्स्ट अब यसको मिनिङ चाहिँ लभै हो जस्तो लाग्छ मलाई। हजुर
ओके, प्रियङ्काजीलाई होइन, अब भ्यालेन्टाइन पनि भर्खरै गयो, रोज कसैलाई दिनुभयो कि भएन यसरी नै?
कसैलाई पनि दिइनँ, पाउँदा पनि पाइनँ रोज।
पाउनु भएन?
हजुर, पाएन साँच्ची।
अनमोलजीले पनि दिनु भएन आफ्नो को एक्ट्रेसलाई?
मैले त्यही त अब के गर्ने, फिल्ममा चाहिँ दिएको छु, फिल्ममा चाहिँ दिएको छु, बट अब यसपालि फिल्ममा
मैले भेट भएन क्यारे।
रियल लाइफमा चाहिँ दिनु भएन।
रियल लाइफमा चाहिँ हजुर
अनि पाउनु त धेरै भयो होला
एकदमै मेरो भनौँ न भ्यालेन्टाइन्स डेमा पनि मलाई मेरो फ्यान्सहरूले बुकेहरू पठाउनु भएको थियो होइन, एकदम एडमायरर्सहरू।
फ्यान्स बाहेक अरू कोही हुन्छ नि हामीले सोध्न चाहेको चाहिँ।
त्यस्तो मेरो चाहिँ खासै भनौँ न यो भ्यालेन्टाइन्स डेमा चाहिँ मेरो अझ क्याप्टेनकै प्रमोसनमै बिजी थिएँ, म यहीँ नै थिएँ, यो अफिसमै थिएँ, सो खासै त्यस्तो प्लान्सहरू भएन यसपालि चाहिँ।
ओके, आफ्नो लाइफमा होइन कुनै एउटा स्पेसल भ्यालेन्टाइन मनाउन मन छ र होइन पाउनु आफ्नो एकदमै मन मिल्ने मान्छे पाउनुभयो भने चाहिँ को चुज गर्नुहुन्छ भ्यालेन्टाइनमा डे स्पेन्ड गर्ने साथी एकदम मन परेको हुन्छ नि आफ्नो?
म चाहिँ भनौँ न सायद मेरो फ्यान्सहरूसँग नै डे बिताउन चाहन्थेँ होला, मेरो ट्रु वेल विसेसहरूसँग नै डे बिताउन चाहन्थेँ। म भनौँ न I'm more like a family oriented guy, so mom maybe grand ममसँग, किन भन्दाखेरि उहाँहरूसँग पनि भ्यालेन्टाइन्स मनाउन सकिन्छ होइन, सो त्यही हो।
कति कति स्विटली आन्सर दिनुहुन्छ है, म एकदम आन्सर सुन्दा नि हेरे हेरे हुन्छ क्या, कसरी सिक्नुहुन्छ यो? ऐना हेरेर प्र्याक्टिस गर्नुहुन्छ कहिलेकाहीँ?
होइन होइन, त्यस्तो त होइन, डेफिनेटली हजुरहरूको हेराइ नै हो जस्तो लाग्छ मलाई, तपाईँहरूले मलाई स्विट देख्नु भएकोमा होइन।
जहाँ पनि तारिफ गरिहाल्नुहुन्छ।
म त यस्तै नै हो, म चाहिँ जहिले यस्तै हो हजुर।
एकदमै डिसिप्लिन्ड एक्टरको रूपमा पनि चिनिनुहुन्छ होइन, सानोदेखि डिसिप्लिन हुनुहुन्थ्यो कि पछि सिक्दै जानुभएको? सानोमा त चकचके हुनुहुन्थ्यो भन्ने।
सानोमा त एकदमै बदमास थिएँ डेफिनेटली, भनौँ न अब अलिकति अझ सोझो भएको चाहिँ मलाई जहाँसम्म लाग्छ। अब डेफिनेटली एउटा एक्टर भइसकेपछि एउटा रेस्पोन्सिबिलिटी पनि आउँदो रहेछ, एउटा आफ्नो अडियन्सलाई एउटा राम्रो चाहिँ एउटा उहाँहरूले जसले आइडल मानेको छ उहाँहरूको नजरमा चाहिँ आफू जहिले भनौँ न एउटा वेल प्रेजेन्ट हुनुपर्छ जस्तो लाग्छ, एउटा वेल स्पोकन, किन भन्दाखेरि उहाँहरूले फेसनदेखि बोल्नेदेखि उहाँहरूले इन्फ्लुएन्स लिनुहुन्छ नि त, सो एउटा नेगेटिभ इन्फ्लुएन्स नजाओस् भनेर पनि हजुर एकदमै।
ओके, म प्रियङ्काजीलाई सोध्न चाहन्छु होइन, प्रियङ्काजीको नजरमा अनमोल केसी कस्तो मान्छे एक्टर बाहेकको? अब धेरै हुन्छ नि हार्डवर्किङ हुनुहुन्छ एकदमै, त्यो चाहिँ नभन्नु।
ओके, त्यो बाहेक एउटा वर्ड चाहिँ छ हम्बल भनेर, ऊ एकदम राम्रो, I mean humble छ होइन। अनि एज अ
एज अ फ्रेन्ड चाहिँ उहाँ कस्तो हुनुहुन्छ? हुन्छ नि कहिलेकाहीँ फ्रेन्ड बिचमै झगडा पर्ने के पर्ने हुन्छ नि, त्यसरी डिफाइन गर्दाखेरि चाहिँ फ्रेन्डसिप नोटमा डिफाइन गर्दा चाहिँ
त्यस्तोसम्म त धेरै भएको छैन उसलाई चिनेको होइन, तर he has always been kind to me अनि राम्रै छ, सपोर्टिभै छ, सो that's it.
हुन्छ नि आफूलाई एकदमै कहिलेकाहीँ प्रब्लम पर्दा हुन्छ नि अनमोल केसी त्यति बेला मेरो लागि होला नहोला के सोच्नु भएको छ? त्यो फ्रेन्ड त्यो लिस्टको फ्रेन्डमा राख्नुहुन्छ कि राख्नुहुन्न अनमोलजी?
राख्छु, उसले रिप्लाई चाहिँ गर्छ त्यसो यसो। Yeah, so if I send him a message होइन, अब त्यस्तो अल्छम परेको छैन एकचोटि मैले मेसेज पठाउँ, उसले लाइक हुन्छ नि राम्रोसितै he does that.
रिप्लाई चाहिँ गर्नुहुन्छ।
So yeah,
Okay, so यही क्याप्टेनकै सुटिङ हुँदा चाहिँ होइन दुईजना बिचमा एकदमै रमाइलो भएको, एकदम बिर्सिन नसक्ने के थियो त्यस्तो कुनै याद छ प्रियङ्काजीलाई?
त्यस्तो रमाइलो।
त्यस्तो रमाइलो केही भएन कि
होइन होइन, भन्नाले धेरै जस्तो सुटमै टाइड अप हुन्थ्यो, अनि हामी चाहिँ अब सुटिङ पछि नै धेरै जस्तो उपासना, म, प्रियङ्का हामीहरू चाहिँ ह्याङआउट गरेर हुन्थ्यो, ऱ्याप ब्याटलहरू खेलेर हुन्थ्यो होइन। उसलाई अरूभन्दा नि उपासना र म मिलेर उसलाई बढी जिस्काइरहेको हुन्थ्यो, त्यही हो हजुर।
तिनजना हुँदाखेरि चाहिँ रमाइलो हुन्थ्यो हजुर। हामी चाहिँ एक दुईजनाहरू एकदम जिस्काउँथ्यो मलाई, त्यो चाहिँ हो, त्यही हो।
के भनेर जिस्काउनुहुन्थ्यो? अलिक कम्ती बोल्नुहुन्छ हो प्रियङ्काजी चाहिँ?
ऊ चाहिँ कस्तो भन्दाखेरि ऊ अलि रिजर्भ थियो, अहिले आएर चाहिँ अझ बढी खुलिरहेको छ हजुर। अनि भनौँ न अब उपासना र म चाहिँ पहिला थियो अलि स्पोइल्ड ब्राट होइन, ऊ चाहिँ अझ अनि ऊ चाहिँ अलि भनौँ न ऊ अझ अलि reserve kind of, she is more like decent, डिसिप्लिनमा बस्ने टाइपको छ क्या ऊ चाहिँ अलि।
एकदम बदमास हजुर।
ए ओके ओके, अब चाहिँ हामी होइन दुईजनासँग एउटा गेम खेल्नेछौँ, my first. मलाई यो my first game चाहिँ अनमोलजीसँग पहिलादेखि नै एकदमै हुन्छ नि यो गेम खेलाउन मन थियो यहाँलाई, र आज फाइनली त्यो विस पुरा भएको छ। अब हामी my first means होइन तपाईँहरूले चाहिँ आफ्नो लाइफको फर्स्ट कुराहरू सबै सेयर गर्नुपर्ने हुन्छ, डिप्लोमेटिक नभइकन।
ओके,
ओके, आज हामी अनमोलजी र प्रियङ्काजीसँग, सरी उपासनाजी हुनुहुन्न आज, my first खेल्नेछौँ होइन। रेडी हुनुहुन्छ होइन दुईजनै?
एकदम रेडी,
के कोही खुल्ला भनेर होइन, पोलहरू खुल्ला भनेर नर्भस हुनुहुन्छ कि हुनुहुन्न?
एकदमै। म चाहन्छु मेरो अडियन्सले मेरो बारेमा सबै चिज थाहा पाओस् एकदमै हजुर।
ए ओके, पहिलो जब अनमोलजीको?
पहिलो जब सायद अब तिहारतिर हुन्छ नि, भैली खेल्न जान्छ नि होइन, सो पैसा पाइहाल्छ नि होइन, सो त्यही नै हो पहिलो जब। अब घर घर जाने, देउसी भैलोमा गिटार बजाउने, पैसा कमाउने, त्यही हो हजुर।
देउसी भैलो जानुहुन्थ्यो। हजुर, त्यति बेला त्यस्तो इन्सिडेन्ट भएको छ कि छैन, कसैले पैसा दिएर खेदाएको यताउति?
पैसा त अब भनौँ न त्यति बेला अब पाउने भनेको त्यही 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ होइन, अब त्यति बेला सेलरोटीहरू कमाइन्थ्यो, सो त्यही खासै त्यस्तो लखेट्ने त्यस्तोहरू त भएन हजुर।
हजुर, ओके, यता प्रियङ्काजीको फर्स्ट जब?
जब पेड जब होइन, मैले एउटा यस्तो 4 डेजको कन्फरेन्स जस्तो भएको थियो यहाँ, अनि सबै फरेनर्सहरू आउनुभएको थियो, अनि उहाँलाई त्यो ट्राभल असिस्टेन्ट जस्तो हेल्प गरेको थिएँ।
ए ओके, अनि त्यति बेला कति पाउनु भएको थियो भन्नु मिल्छ?
हजुर, खै I don't remember.
नभन्नु।
ओके, अनमोलजीले होइन फर्स्ट डेब्यू गर्नुभएको थियो कुन फिल्मबाट र कति पाउनु भएको थियो? आज अनमोलजीले नै खोल्नुहुन्छ, अब फ्यान्सलाई कुनै केही कुरा लुकाउँदिनँ भन्नुभयो।
हजुर, मेरो फर्स्ट फिल्म चाहिँ म जन्मेको त्यस्तै 2-3 महिनामै चाहिँ मलाई चाहिँ गौरी मल्लजी र मेरो ड्याडको आफ्नै छोराको रोलमा चाहिँ धर्म भन्ने फिल्ममा चाहिँ मैले धर्म भन्नेमा एउटा सानो एकैछिनको एउटा रुने गेस्ट अपिरेन्स मात्रै दिएको थिएँ, त्यही हो।
हजुर, धर्म गेस्ट अपियरेन्स,
त्यसमा त अब भनौँ न त्यति बच्चामा त अब स्यालेरी पाउने कुरै भएन होइन। सो अब चक्लेटहरू हजुर, तर मैले भनौँ न मेरो फर्स्ट स्यालेरी भनेर पाउँदा चाहिँ मैले हस्टेलमा मैले हस्टेल डेब्यू गर्दाखेरि मेरो त्यति बेला 150 थियो होला, 1,50,000।
त्यो पनि मायाले चक्लेटहरू त पाउनु भएको थियो। हजुर, हस्टेलमा चाहिँ कति पाउनु भएको थियो? 150,
हजुर, मैले त्यति पाएको थिएँ स्यालेरी।
1,50,000बाट एकैचोटि 50 lakhs अब, वा not bad.
हजुर हजुर हजुर, thank you thank you.
Okay, first पहिलो माया, पहिलो प्रेम
पहिलो प्रेम, ए उसलाई त सोध्नु भएन नि त त्यो उसको फर्स्ट।
ए के?
भन्नु भएन नि त, स्यालेरी भन्नु भएन, लजाउनु
ए अँ ल,
ए ल,
भयो नि त।
पहिला पहिलो प्रेम उसलाई भन्नु
होइन
होइन होइन,
पर्यो।
होइन होइन, तिमी भन तिमी भन तिमी भन।
यता यता नै सोधौँ, यतैबाट उता जान्छ नि त।
मेरो त हेर्नुहोस्, मेरो पहिलो प्रेम त अब आँखा खोल्नु बित्तिकै अभियसली ड्याड एन्ड मम होइन, मेरो पहिलो प्रेम चाहिँ उहाँहरू नै हो।
हजुर हजुर, तर हामीले सोध्न खोजेको के हो भन्ने पनि थाहा भइसक्नु भएको छ।
हजुर एकदम, हजुर हजुर, त्यही हो, ड्याड ममै हो। हजुर, पहिलो प्रेम मेरो, अब म नाम चाहिँ भन्दिनँ होइन, तर मेरो फर्स्ट गर्लफ्रेन्ड चाहिँ क्लास वानमै थियो। वानमै थियो,
वानदेखि।
अँ वानमै थियो मेरो चाहिँ। हजुर एकदमै
अनि अहिले साथी हुनुहुन्छ कि हुनुहुन्न उहाँसँग?
छु नि, म बोल्छु उहाँसँग अझ पनि फेसबुकमा, अहिलेसम्म पनि।
ल हो र।
लाइक पहिला, अब अहिले त कहाँ, अब उसको त खै अब अर्कै अर्कै लाइफ सुरु भइसक्यो।
चान्सेस छ कि छैन त? फेरि प्याचअप हुने भनौँ न।
अब उहाँ जो हुनुहुन्छ उहाँ अहिले यहाँ पनि हुनुहुन्न, बाहिर हुनुहुन्छ, उहाँको आफ्नै लाइफ आफ्नै बोयफ्रेन्डसँग स्टार्ट भइसक्यो। सो अब चान्स छैन, चान्स छैन।
बिचरा।
कति कति स्विट होला है त्यो क्लास वानको लभ दुईजनाको। ओके, यही क्वेसन प्रियङ्काजीलाई।
मेरो पहिलो प्रेम मेरो मम ड्याडै हो। हजुर।
हामीले सोध्न खोजेको
के हो क्या सोध्नु चाहिँ?
सोध्नु खोजे
यो धेरै डिप्लोमेटिक भयो।
पहिलो प्रेम पुरा सोच्नुपर्छ पख्नु अरे एकछिन। मेबी स्कुल, त्यो आइरहनु हुन्छ नि यसो टिनेजर हुँदाखेरि, त्यही हो। हजुर।
पहिलो सेलिब्रिटी क्रस?
पहिलो सेलिब्रिटी क्रस भन्न पर्दाखेरि म बच्चैदेखि एकदमै die hard fan of Jessica Alba.
हजुर
उहाँ चाहिँ हलिउडको अभिनेत्री हुनुहुन्छ होइन, उहाँ नै हो एकदमै पहिल्यैदेखिको एकदम डाइहार्ड फ्यान।
हजुर, तर फर्स्ट सेलिब्रिटी क्रस चाहिँ सायद घरमै हुनुहुन्छ होला।
को चाहिँ? ए निर्ता सिंहजी भन्नुभयो?
होइन, हजुरकै ड्याडी।
को चाहिँ? ए उहाँ त अब मेरो ड्याड, उहाँ त लभ भइहाल्यो क्रस भन्दा नि। हजुर,
ओके, यही क्वेसन प्रियङ्काजीलाई
क्रस भन्दाखेरि मलाई एकदमै राम्रो लाग्ने चाहिँ अब एकदम फिमेल हो होइन, ऐश्वर्या राई।
मनपर्ने। हजुर, ऐश्वर्या राई।
हजुर।
नेपालबाट चाहिँ यहीँ छेउमै पनि हुनुहुन्छ नि, उहाँकै नाम लिँदा पनि हुन्छ।
नेपाली फर्स्ट त होइन, नेपालबाट सबैजना छैन, लास्टमा
म चाहिँ लास्ट होला अहिले, लास्ट
लेटेस्ट होला, लास्ट भन्दा Latest crush.
लेटेस्ट।
Okay, पहिलो ड्रङ्क एक्सपिरियन्स?
ड्रङ्क एक्सपिरियन्स, मैले पहिला कहिले रक्सी खाएको थिइनँ योभन्दा अगाडि होइन।
हजुर,
एक्चुली स्कुलमा चाहिँ टिचरकै रक्सी चोरेर मैले खाएको थिएँ क्या होइन। त्यसको नेक्स्ट डे त ओहो नकआउट नकआउट क्या
एकदम बदमास हुनुहुन्थ्यो।
Oh my God.
Knockout, ए उठ्नै सक्दिनँ होइन।
हजुर
मलाई याद छ मेरो साथीहरूले मलाई टोइलेटमा घिसारेर लगेर, म होस्टेलमा पढ्थेँ नि त, टोइलेटमा घिसारेर लगेर सबले नुहाइदिएको थियो क्या।
हजुर,
अनि मैले त्यति बेला भनेको थिएँ, तँलाई थाहा छ यो मेरो वाटर प्रुफ वाच हो नि भनेको थिएँ क्या।
अनि पानी गरे होला।
अनि पानीमा नुहाइरहेको थियो त्यति बेला।
एकदम रमाइलो भएको रहेछ। सबै बदमास स्कुलमै गर्नुभएको रहेछ है।
एकदम, हजुर एकदमै।
ओके, प्रियङ्काजीको
ड्रङ्क एक्सपिरियन्स होइन, I think मेरो दिदीको फेयरवेल पार्टी थियो, अनि त्यति बेला म एकदम गमले हुन्छ नि मेरो दिदी जान लाग्यो भनेर म खाएको थिएँ, त्यही हो। हजुर।
कस्तो भयो त्यो खाए पछाडिको experience?
मम्मीको एक चट्कन खाएको थिएँ। हजुर।
Okay, breakup experience?
Breakup is always bad होइन, मन दुख्ने चिज हो होइन। धेरै जसो अब मेरो साइडबाट भन्दा पनि जहिले पनि मलाई चाहिँ अरूकै साइडबाट हुने क्या।
अरूकै साइडबाट।
सो अब भनौँ न अब धेरैचोटि ब्रेकअप्स भयो, but I have always been loyal.
हजुर हजुर, बदला लिने सोच्नु भएको थियो कि थिएन ब्रेकअप?
होइन होइन, भनौँ न
यसले मलाई ब्रेकअप दियो अब यसको म भनेर।
जोसँग ब्रेकअप भयो राम्रोको लागि भयो जस्तो लाग्छ होइन। किन भन्दाखेरि अझ पनि धेरै के अरे भनौँ न यो कुवामा अरू पनि भ्यागुता छन् भने जस्तो होइन, अरू पनि छन् नि त अप्सन्सहरू होइन।
जे हुन्छ राम्रैको लागि हुन्छ।
If there is like एकजनासँग भएन भने होइन, म सबैजना एक्चुली यही भन्न चाहन्छु, तपाईँहरूको ब्रेकअप भयो भने प्लिज होइन, मुड अफ नगर्नु, मन आफूलाई don't hurt yourself, there are lot of other fishes on the pond.
मुड अफ नहुनुहोस् है।
त्यही हो।
ब्रेकअप भइरहेछ भने होइन, फागुन 17 गते क्याप्टेन हेर्न आउनु, रमाइलो हुन्छ।
एकदम एकदम।
ओके, अब प्रियङ्काजी, ब्रेकअप एक्सपिरियन्स।
म रोएँ एकछिन, त्यसपछि I moved on. त्यही हो। हजुर।
ओके, पहिलो फ्यान मुभमेन्ट हुन्छ नि होस्टेल रिलिज भए पछाडि होइन, अब यो अनमोल केसी भनेर अब फ्यान्सहरूले चिन्न थाले पछाडिको पहिलो फ्यान मुभमेन्ट हुन्छ नि, एकदम बिर्सिन नसक्ने।
मेरो चाहिँ खासै हस्टेलभन्दा पनि अगाडि मेरो चाहिँ स्कुलमा पहिलादेखि ब्यान्ड थियो होइन। अनि त्यति बेलादेखि नै भनौँ न मेरो जुनियर्स सिनियर्सहरू चाहिँ मेरो म्युजिकको थ्रुबाट चाहिँ they used to really admire me होइन। मैले धेरै चियरिङहरू पाउँथेँ, इन्टरनेसनल म्युजिक फेस्टिभलहरूमा पनि मैले सेकेन्ड प्राइजहरू, फर्स्ट चाहिँ जितेको थिएन, सेकेन्ड जित्थेँ। अनि त्यति बेला म ग्रेड 8 9मा हुँदाखेरि अब त्यति सानो उमेरमा पनि होइन, जे होस् मेरो टिचर्सहरूले म अब एजुकेसनमा चाहिँ अलिकति बल्ल बल्ल घिस्री घिस्री पास भए पनि होइन, जे म्युजिकमा चाहिँ एकदम मन पराउनु हुन्थ्यो कि।
हजुर हजुर।
हजुर।
ओके, आज त्यसो भए गीत गाइदिनु न त एउटा। प्रियङ्काजीलाई हेरेर होइन, उहाँलाई अहिले उहाँलाई हेर्दा उहाँलाई कुन गीत डेडिकेट गर्न चाहनुहुन्छ?
उसलाई अहिले हेरेर प्रियङ्कालाई
हजुर,
आइरहेको छ उसको मनमा इन्स्टेन्टहरू।
उसलाई हेरेर कुन गाउँ त, मायाको बारीमा पिर्तीको फुल
Thank you.
सम्हाली राखेको कुसुमे रुमाल। हजुर हजुर।
कहिले आफूलाई गुगल गरेर हेर्नु भएको छ कि छैन अनमोलजीले?
म हेरिरहेको हुन्छु, किन भन्दाखेरि अब विकिपिडियाहरूमा होइन अब अपडेट्सहरू भइरहेछ कि छैन, मेरो बारेमा इन्फर्मेसनहरू कुन रङ छ छैन, अब अडियन्सहरूले मेरो नाम टाइप गर्दाखेरि मेरो फर्स्टमा कुन फोटोजहरू आउँछ त्यो भएर हेरिरहेको हुन्छु। हजुर।
ओके, त्यो फर्स्ट टाइम होइन आफूलाई गुगल गरेर हेर्दा, जब सेलिब्रेटी भइसके पछाडि होइन गुगल गरेर हेर्दा चाहिँ आफ्नो बारेमा हुन्छ नि आफूलाई कस्तो लाग्ने केही कन्ट्रोभर्सियल न्युजहरू देख्नु भएको थियो कि थिएन, र देख्दाखेरि कस्तो लागेको थियो?
कन्ट्रोभर्सियल न्युज त खासै त्यस्तो आएको छैन भनौँ न। अब त्यो चिजमा म पनि एकदम सतर्क भएर हिँडिरहेको छु होइन, ताकि मेरो अब एकदम त्यस्तो चिजहरू नआओस् भनेर होइन। तर भनौँ न अब एउटा फन फ्याक्ट चाहिँ अब आजकल अब सिरी, बिक्सबी, एलेक्साको जमाना छ नि त, जहिले सोधिरहन्छु क्या, अब फेरि तिनीहरूले चाहिँ अनमोल भनेर बुझ्दैन क्या, Bixby do you know Anmol KC भनेर भन्नुपर्छ क्या त्यसलाई, अनि बल्ल भन्छ क्या। अनि त्यो पनि अब कतिचोटि चाहिँ एनिमल एनिमल भनेर सोध्छ होइन, तर do you know Anmol KC त्यसरी सोध्नुपर्छ तिनीहरूलाई चाहिँ क्वेसन्सहरू।
ए
प्रियङ्काजीको के छ, आफूले आफूलाई गुगल गरेर हेर्नु भएको छ कि छैन अहिले?
छ या अहिले रिसेन्टली इन्टरभ्युजहरू के आइरहेको छ भनेर अब के छ लेटेस्ट अपडेट भनेर हेरेको थिएँ।
हेर्नु भएको छ।
हजुर।
अनि केही त्यस्तो आफूलाई हुन्छ नि कस्तो के लेख्या होला यो जस्तो लागेको कोही त्यस्तो आएको छ कि छैन न्युजहरू?
कस्तो के चाहिँ होइन, एउटामा चाहिँ पुरा बायोग्राफी लेखाएर रहेछ नि, पुरा मेरो मम ड्याडको पुरा प्रोफाइल स्टक गरेर सब लिएर राख्नु भएको रहेछ। म त मम ड्याडको वेडिङ फोटो पनि पोस्ट गर्नु भएको रहेछ, अनि त्यो देखेर चाहिँ अलिक सक भएको थिएँ। हजुर।
ओके, अनमोलजीको चाहिँ होइन कहिलेकाहीँ कुनै एक्ट्रेससँग हुन्छ नि लिङ्कअप भएको न्युजहरू आयो भने चाहिँ त्यति बेला चाहिँ कस्तो लाग्छ? ह्या ठिकै छ, अब लिङ्कअपहरू भइराख्नुपर्छ एक्ट्रेसहरूसँग जस्तो लाग्छ कि पर्सनल लाइफ अलिकति अगाडि आयो भन्ने नराम्रो लाग्छ, के लाग्छ?
होइन, त्यस्तो नराम्रो लाग्दैन मलाई, जहाँसम्म लाग्छ हुन्छ नि अब यस्तो यो सबै रमाइलो कुराहरू हो नि त। अब अडियन्सलाई पनि अब ओ को रहेछ भने जस्तो जान्न मन लाग्छ, अझ क्युरियोसिटी बढ्छ होइन।
जान्न मन लाग्छ,
तर त्यही हो फ्याक्ट चाहिँ अब अहिले म छैन रिलेसनमा, अब त्यो सबै जति जे बाहिर आएको छ र्युमर्स हो, बट डेफिनेटली कुनै दिन अब एउटा भनेको सोलमेट्स भेट्यो भने चाहिँ डेफिनेटली म सबै मिडियाको अगाडि नै स्वीकारेर लिएर आउँछु होइन, एक्सपोज।
एक्सपोज गरिदिनुहुन्छ। ओके, त्यो सोलमेटमा चाहिँ होइन के फिचर्स हुनुपर्छ त? प्रियङ्काजी पनि एकदम कान ठाडो ठाडो पारेर सुन्दै हुनुहुन्छ होइन, के रहेछ त अनमोलजीको होइन त्यो हुन्छ नि टिपिकल एउटा गर्लफ्रेन्डमा अनमोलजीको चोइसमा हुनुपर्ने के के होला फिचर्सहरू?
मलाई चाहिँ एकदम भनौँ न अन्डरस्ट्यान्डिङ, लोयल होइन। मलाई चाहिँ अझ भनौँ न मोर लाइक जसलाई चाहिँ फ्यामिली भ्याल्युज थाहा भएको, अनि सायद चाहिने त्यही चिजै हो। अब लुक्स भन्ने चाहिँ सेकेन्डरी राख्छु, because like लुक्सबाट चाहिँ एकछिन मात्रै भनौँ न त्यो एउटा सर्टेन लेभल अफ सेटिस्फ्याक्सन भए पनि लाइफ चलाउनलाई चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गर्लफ्रेन्ड एकदम एकदम त्यो
संस्कारी टाइपको। प्रियङ्काजी कस्तो हुन्छ, संस्कारी हुनुहुन्छ कि हुनुहुन्न अनमोलजीको नजरमा?
ऊ त एकदम छ, एकदम संस्कारी छ। हजुर
एउटा फिचर मिल्दो रहेछ, गुड लुकिङ पनि हुनुहुन्छ, दुईवटा फिचर मिल्छ।
एकदम।
ओके।
तर
ओके, प्रियङ्काजीले चाहिँ होइन अनमोलजीको लागि एउटा गीत डेडिकेट गर्नुपर्दाखेरि कुन गीत डेडिकेट गर्नुहुन्छ?
रहर छ सँगै हुने तिमीसँग, अनि के छ के छ त्यस्तो कुन्नी तिमीसँग,
कस्तो रिसाइन्छ भन्छ, के छ के छ के यस्तो
के छ के छ त्यस्तो। हजुर त्यही हो।
के छ के छ होला त्यस्तो अनमोल केसीमा?
खै के छ?
केही छैन, केही छैन।
केही छैन।
के छ अरे बिचरा?
अनमोलजीको हातमा ब्यान्ड देखिरहेको छु होइन, के के लगाइराख्नु भएको छ? यताबाट उताको हातमा पनि म औँठी देखिरहेको छु होइन, केही एक्सप्लेन गरिदिनु न, यो के लगाउनु पर्ने जरुरी हो कि?
हजुर, यो चाहिँ म एकदमै कृष्ण भक्त हो। यो चाहिँ स्कोनको एउटा ब्यान्ड हो होइन, र एउटा चाहिँ यो चाहिँ भनौँ न एउटा युथहरूलाई पनि पोजिटिभ मेसेज मैले फैलाउन खोजेको हो कि सबैजनाले चाहिँ अब बुढेसकालमा मात्रै भगवान्लाई मान्ने गर्छ नि त होइन, नराम्रो टाइम्समा, तर भनौँ न आफू यङ हुँदा पनि राम्रो टाइम्समा पनि भगवान्लाई सम्झिन पर्छ होइन, किन भन्दाखेरि he is the reason behind everything.
हजुर हजुर हजुर
यो चाहिँ एउटा भगवान्को कृष्णको मन्त्र लेखेको एउटा ब्यान्ड छ।
हजुर हजुर। यस्तो लगाउँदाखेरि पोजिटिभ भाइब्स पनि आउँछ होला नि त है?
मलाई पोजिटिभ भाइब्स आउँछ यसबाट, जस एउटा स्ट्रेन्थ फिल हुन्छ।
हजुर
अनि यो चाहिँ भनौँ न मैले अस्ति भर्खरै बनाएको हो।
हजुर
यो चाहिँ एउटा डायमन्डको रिङ हो, धेरै महँगो त होइन, ठिकै ठिकै हो।
हजुर हजुर
अब भनौँ न यो एउटा एस्ट्रोलोजीको रिङ हो यो चाहिँ होइन।
हजुर हजुर
मलाई भनौँ न मलाई चाहिँ मेरो राशि एन्ड मलाई चाहिँ डायमन्ड अझ सुट गर्छ, त्यही भएर मलाई डायमन्ड एज अ स्टोन पनि मनपर्छ, because like राम्रो देख्छ नि त हातमा टक्क टल्किरहेको होइन, त्यसो त्यही भएर लगाएको।
हजुर हजुर हजुर
हजुर
हजुर। अनि यो लगाउँदा चाहिँ केटीहरू अट्र्याक्ट पनि धेरै हुन्छन् भनेर अघि मैले बाहिर सुनिरहेको थिएँ होइन, हो त्यो?
होइन, अट्र्याक्ट हुनलाई चाहिँ डेफिनेटली वा कि त
यो लगाएर चाहिँ यस्तो के, यो लगाएर चाहिँ घर जाँदाखेरि पछाडि सबैजना आइरहेको।
हजुर, यो त मैले भर्खर लगाएको 2-3 महिना भयो होइन, फेरि अडियन्सहरूलाई फेरि औँठी लाउँदैमा केटी अट्र्याक्ट होला भनेर रङ मेसेज जान सक्छ होइन, फेरि सबले औँठी लाउनु थाल्यो होइन।
ए ओके,
भोलि सबैजना आउँछ हिँडेर।
त्यो एकदमै तपाईँहरूलाई यदि केटी,
सबैजना यस्तो
त्यही त,
हजुर
अनमोलको औँठी चाहियो भन्दै
त्यही त।
हजुर, तपाईँहरूलाई यदि केटी चाहिएको छ भने चाहिँ म यही भन्न चाहन्छु होइन, लाइक don't try hard, तपाईँहरू सबैजनाको लागि एउटा न एउटा सोलमेट बनेकै हुन्छ होइन।
सबैजना बनेकै हुन्छ।
सो भनौँ न त्यस्तो केही ट्रिक्स वा मसलाहरू चाहिँ हुँदैन, पर्दैन पर्दैन।
लाउनु औँठी सौँठी लाउनु पर्दैन भनेपछि अनमोलजीले पनि खोलिदिनुहुन्छ अब।
हजुर, एकदम एकदम। हजुर
ओके, कृष्ण भक्त भन्नुभयो होइन, कृष्णको भजनहरू आउँछ कि आउँदैन?
हजुर हजुर, आउँछ नि मलाई।
आउँछ, गाइदिनु न त थोरै।
हजुर, यो यस्तो भजनभन्दा पनि यो च्यान्टिङको मन्त्र हो होइन।
हजुर,
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
वाह, आज अनमोलजीको अर्को रूप पनि देख्नुभयो दर्शकहरूले होइन। एक उहाँले घरमा चाहिँ कतिको वर्सिप गरेर कतिको गाउने गर्नुभएको छ कहिलेकाहीँ बिहानै उठेर?
एभ्री डे, एभ्री मर्निङ, हजुर, एभ्री मर्निङ म मेरो दिन चाहिँ फ्रेस भएर होइन भगवान्को नाम जपेरै स्टार्ट गर्छु। एकदम पोजिटिभ एनर्जी मलाई फिल हुन्छ। र भनौँ न एउटा के पनि हुँदो रहेछ भन्दाखेरि जसलाई बढी एङ्गर आउँछ होइन, त्यो जे होस् मेरो मुखबाट केही पनि नेगेटिभ कुरा ननिस्कियोस्, कसैलाई हर्ट नहोस् होइन, एउटा भगवान्को कुराबाट दिन स्टार्ट गर्न पाउँदाखेरि आफूलाई खुसी फिल हुन्छ।
हजुर
हजुर,
हजुर। हामीले देख्दा चाहिँ हजुर सधैँ होइन एकदम काम एन्ड कम्पोज हुनुहुन्छ नि त, कहिलेकाहीँ फ्याट्टै रिसाउने गर्नुभएको छ कि छैन? रिस उठ्छ कि उठ्दैन?
त्यही हो, रिस त डेफिनेटली सबैलाई उठ्छ होइन, तर भनौँ न कसरी ट्याकल गरेर अगाडि बढ्ने भन्ने मात्रै हो। हजुर
ओके, मैले यहाँ एउटा ड्रागनको ट्याटु पनि देखिरहेको छु होइन, यो कहिले बनाउनु भएको हो यो ट्याटु?
हजुर हजुर, यसको पछाडि खासै रिजन चाहिँ केही पनि छैन। यो चाहिँ कलेज पछि चाहिँ अब भनौँ न साथीहरूसँग एउटा रमाइलो वातावरणमा अब सबैजनाले ट्याटु हानिरहेको थियो, त्यही भएर मैले हानेँ यो ट्याटु होइन। यसको चाहिँ केही पनि रिलेसन चाहिँ छैन ममा होइन, तर it's just like अहिले आएर चाहिँ यो एउटा मेरो आफ्नै एउटा ट्रेडमार्क हुन पुग्यो कि।
हजुर हजुर, ड्रागन ट्याटु।
सो यो यसको पछाडि स्पेसिफिक रिजन चाहिँ खासै केही पनि छैन। हजुर
हजुर, प्रियङ्काजीको ट्याटु छ कि छैन?
छैन,
बनाउने इच्छा छ कि छैन?
छ तर पछि यदि मेरो मम ड्याडले अलाउ गर्छ भने।
ए ओके ओके।
हजुर।
हजुर हजुर,
अनमोलजीलाई होइन यो ड्रागन ट्याटु छँदैछ, अरू कुनै ट्याटु आफ्नो विसमा केही बनाउनु मन छ कि छैन?
होइन, मलाई भनौँ न मलाई पहिला चाहिँ इच्छा थियो, तर एउटा एक्टिङ करियरमा आइसकेपछि अब डिफ्रेन्ट रोल्सहरू गर्न पर्ने हुन्छ।
हजुर
पछि अब सायद मैले नेताको रोल वा कि त भनौँ न पुलिसको, डक्टरको गर्दाखेरि फेरि ट्याटु नै ट्याटु हुँदा राम्रो देख्दैन नि त।
हजुर, राम्रो देख्दैन।
सो अब यो चाहिँ एउटा मेकअपले पनि छोप्ने मिल्ने खालको छ होइन।
हजुर हजुर हजुर।
सो अरू ट्याटुज चाहिँ खासै गर्दिनँ होला म।
ओके, हामी अलमोस्ट एन्डमा आइसकेको छौँ होइन, अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ क्याप्टेन रिलेटेड?
म अब भनौँ न अरू एक्टर्स जस्तो फिल्म हेरिदिनु होला, जसरी हो भने हेरिदिनु होला भन्दिनँ म, किन भन्दाखेरि उहाँहरूको पनि इच्छाको कुरा हो। उहाँहरूलाई पनि थाहा छ होला अहिलेसम्म को एक्टर्सले कस्तो फिल्म खेलिरहेको छ, को मेकर्सले कस्तो फिल्म बनाइरहेको छ। सो यदि तपाईँहरूलाई एकदमै मनबाट हेर्ने इच्छा छ, एउटा इन्डस्ट्रीलाई सपोर्ट गर्ने इच्छा छ र तपाईँलाई अहिलेसम्मको मेरो फिल्महरू मन परेको छ भने डेफिनेटली हेरिदिनु होला र डेफिनेटली गर्जियस एक्ट्रेसहरू पनि हुनुहुन्छ फिल्ममा होइन। सो या त्यही हो।
एकजना हुनुहुन्न, एकजना हुनुहुन्छ होइन।
हजुर,
हजुर।
कि अनमोलजी चाहिँ होइन त्यहाँ एकदम हुन्छ नि बोरा सिमेन्टहरू बोकिरहेको एकदमै गरिब टाइप हुन्छ नि, दुःख गरेर गरेको टाइपको देखिनु भएको छ होइन। त्यो गर्न कतिको गाह्रो भयो? किनभने एकदमै लुक्स वाइज एकदमै रिच देखिनुहुन्छ क्या अनमोलजी, अनि कतिको गाह्रो भयो?
डेफिनेटली भनौँ न आजकल भनौँ न मान्छेसँग पैसा छैन वा कि त गरिब भयो भने पनि मलाई जहाँसम्म लाग्छ नेपालमा सबैजना फेसनेबलै हुनुहुन्छ क्या, सबैजना राम्ररी नै प्रेजेन्ट हुनुहुन्छ र एउटा गरिब ब्याकड्रपबाट जन्मिँदैमा अब नराम्रो हुन्छ भन्ने पनि हुँदैन, गुड लुकिङ पनि हुन्छ होइन।
हजुर हजुर, होइन,
सो डेफिनेटली एउटा मलाई चाहिँ एउटा च्यालेन्ज होइन, एउटा मलाई च्यालेन्ज पनि थियो होइन, अब कसरी चाहिँ एउटा गरिबको क्यारेक्टर पोर्ट्रे गर्ने भन्ने।
गुड लुकिङ गरिब भनौँ न
त्यसमा मैले मेरो वार्डड्रपदेखि लिएर इशानको क्यारेक्टरको एउटा मेन्टल सिचुएसन होइन, एउटा गरिबीमा जसले चाहिँ एउटा सानै उमेरमा धेरै चिज उसकोमा एउटा जिम्मेवारी आइसकेको हुन्छ, त्यो क्यारेक्टरको मेन्टल स्टेटसदेखि लिएर सबै चिजमा मैले वर्कआउट गरेको थिएँ। हजुर,
हजुर, त्यो गरिबवाला त्यो सिन गर्न होइन, एकदमै दुःखवाला सिन गर्न चाहिँ कहिलेकाहीँ गरिब दुःखीहरूको हेर्ने गर्नुभएको छ कि छैन जीवनशैली, उनीहरूलाई फिल गर्ने गर्नुभएको छ कि छैन?
होइन, डेफिनेटली त्यो फेजमा चाहिँ मैले जब सुटिङमा चाहिँ मैले धेरै चिजहरू गर्न पऱ्यो, जस्तै कि अब पर्खालमा रङ लाउन पऱ्यो होइन, अब मैले बोरा बोक्न परेको थियो सिमेन्टको, गाडी पुस्न परेको थियो, वेटरको काम गर्न परेको थियो। त्यो चिजहरू मैले कहिले पनि गरेन, तर त्यो चिजहरू गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ मैले अझ चाहिँ उहाँहरूको सिचुएसन मैले अझ राम्ररी बुझेँ क्या, एज एन इन्डिभिजुअल पनि उहाँहरूको अकुपेसनमा जति नै मान्छेले चाहिँ अब ए यो काम भएन त्यो काम भएन भन्दा पनि उहाँहरूले जुन रिस्क चाहिँ लिनुहुन्छ लाइफसँग, पर्खालमा त्यत्रो माथि 4-5 बिल्डिङमाथि पेन्ट गर्नु भनेको it's a very tough job and I salute everybody. हजुर, एकदम सबैजनालाई चाहिँ। हजुर,
प्रियङ्काजी त एकदमै रिच देखिनु भएको छ मुभीमा होइन, गरिबवाला त्यस्तो छैन होइन। ओके, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ क्याप्टेन रिलेटेड?
हजुर, हाम्रो मुभी क्याप्टेन चाहिँ even though it's sport related होइन, यो मुभीमा चाहिँ धेरै एलिमेन्टहरू भेटाउनुहुन्छ। जस्तै there is love triangle, there is patriotism, there is rivalry, family bonding, एउटा जर्नी छ मान्छेको होइन, सबै कुरा छ। अनि जे होस् हाम्रो अडियन्सले चाहिँ केही न केही डिफ्रेन्ट हुन्छ नि, डिफ्रेन्ट वेमा उहाँहरूले यो मुभीमा कनेक्ट गर्न सक्नुहुन्छ। So as compare to other movies हजुरहरूले केही नयाँ पाउनुहुनेछ। सो यस, त्यही हो। हजुर,
Thank you so much यहाँहरू दुवैजनालाई, एकदम व्यस्त हुँदा हुँदै पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि thank you so much यहाँहरू दुवैजनालाई र क्याप्टेनको लागि very best wishes.
thank you so much, thank you.
thank you so much.
News Filmy, always exclusive.